कामहरू के के छन्, विगतको सरकारले के गरेको थियो?
यस बिचमा मैले कार्तिक 11 गते मुख्यमन्त्रीको शपथ लिएको थिएँ र कार्तिक 11 देखि यस अवधिमा केही केही समय चाहिँ हामीलाई स्थानीय चुनावले, त्योभन्दा अगाडिका अब हामी गठबन्धनको सरकार, हामी गठबन्धनमा रहेका दुईटा दलको राष्ट्रिय महाधिवेशन लगायतका गतिविधि पनि भए, जसको कारणले गर्दा क्याबिनेट डिसिजन गरेर गरिने कतिपय काममा टाइममा काम गर्न केही गाह्रो पनि भयो। अनि तर पनि हामीले आफ्नो कामलाई चाहिँ अगाडि बढायौँ। यस बिचमा हामीले एउटा महत्त्वपूर्ण काम के गर्यौँ भन्दा उच्च शिक्षा सम्बन्धी विधेयक पारित गऱ्यौँ, ऐन बनायौँ। त्यो ऐनबाट अब हामी यहाँ फुल फेज विश्वविद्यालय सञ्चालन गर्न सक्छौँ। त्यही ऐनमा अब छुट्टै ऐन चाहिँदैन। त्यसबाट हामीले तीन किसिमका विश्वविद्यालय बनाउन सक्छौँ। एउटा सामुदायिक विश्वविद्यालय, अर्को मानित विश्वविद्यालय र अर्को प्रतिष्ठान। प्रतिष्ठान भनेपछि कुनै एउटा विषयमा मात्रै पढाइ हुने गरी बन्छ, यसले एफिलिएसन दिन सक्दैन। मानित विश्वविद्यालयले पनि एफिलिएसन दिन सक्दैन, तर उसले थुप्रै विषय पढाउन सक्ने बन्छ। र यो सार्वजनिक विश्वविद्यालय जो बन्छ त्यसले चाहिँ सबै विषयमा एफिलिएसन पनि दिन सक्छ र पढाइ पनि गराउन सक्छ। त्यस हुनाले त्यसैका आधारमा अब हामी केही समयभित्र बागमती प्रदेशले विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना गर्छौँ प्रदेशको तर्फबाट, र विज्ञान प्रविधिलाई नै हामी बेसी जोड गर्न चाहन्छौँ। र विज्ञान प्रविधिको सन्दर्भमा विज्ञान प्रविधि सम्बन्धी एउटा अनुसन्धान परिषद भनेर पनि बनाउँदैछौँ। त्यस्तो खालको कुरा छ। यो प्रदेशमा धेरै कुखुरा पालन हुन्छ र पोल्ट्री व्यवसाय असाध्यै धेरै फस्टाएको प्रदेश हो र त्यसमध्ये सबभन्दा धेरै चितवनमा हुन्छ र त्यसले हाम्रो विदेशबाट आयात हुने कुरालाई रोक्या पनि छ। हाम्रो नेपाली मुद्रा बाहिर जानलाई विदेशी मुद्रा बनाएर हामीले पठाउनु पर्थ्यो कुखुरामा पनि, त्यो खालको स्थिति छैन। अहिले हामी आत्मनिर्भर हुन पुगेका छौँ। त्यसलाई अझ व्यवस्थित गर्न हामीले पोल्ट्री सम्बन्धी एउटा छुट्टै ऐन पनि बनाएर पोल्ट्री विकास बोर्ड भनेर बनाउँदैछौँ, त्यो पनि तयारी गर्दैछौँ। हामीसँग दुग्ध विकास बोर्ड भन्ने पनि छ। दुध सम्बन्धी बढीभन्दा बढी जनतालाई सक्रिय गराउन सकियोस्। हामी अझै पनि दुधमा डिफिसिट छौँ, घाटामा छौँ, बाहिरबाट दुध आउँछ अझैसम्म पनि, त्यस्तो खालको छ। दुधमा पनि हामीले विदेश पैसा पठाउनु पर्ने हुन्छ। त्यसै गरी हाम्रो सहकारी विकास बोर्ड भन्ने छ, सहकारीलाई डेभलप गर्न हाम्रो बागमती प्रदेशमा 11,000वटा प्रारम्भिक सहकारीहरू छन्। त्यसलाई व्यवस्थित गर्न पनि हामीले सहकारी भूमि व्यवस्था तथा सहकारी मन्त्रालय भनेर बनाएको पनि छौँ। अहिले हामी यो प्रदेशको तर्फबाट हामीले दुईटा महत्त्वपूर्ण विधेयक हामीले जारी गऱ्यौँ, अध्यादेश जारी गऱ्यौँ। र त्यो अध्यादेश भनेको एउटा अध्यादेश प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश हामी जारी गऱ्यौँ। यो अध्यादेशले दुई तीनवटा महत्त्वपूर्ण काम हामी गर्छौँ। बागमती प्रदेशमा 3600 कर्मचारीहरू छन्, टोटलमा 1400 खाली छ र सङ्घीय सरकारले पनि यो निजामती सेवा ऐन ल्याउन सकेन र धेरै प्रयत्न पनि गरेँ। मैले पनि गएर उहाँहरूलाई अनुरोध गरेँ, केही नभए अध्यादेशबाट पनि ल्याइदिनुहोस् भनेर पनि भने, ल्याउन सक्नु भएन उहाँहरूले। त्यसले गर्दा हामीले नै ल्यायौँ। 7वटा प्रदेशमध्ये अन्त आएको छैन, हामीले मात्र ल्याएको छौँ। र यो अध्यादेशले अब हामीलाई कर्मचारी भर्ना गर्ने बाटो खुल्याएको छ र 1400 खालीमध्ये अब 800 मात्रै खाली छ। 600को पदपूर्तिको प्रोसेस गइसक्यो, अब हामी त्यसलाई अगाडि बढाउँछौँ।
तपाईँहरूलाई मैले यो पनि जानकारी गराउँ, योभन्दा अगाडि स्थानीय तहको कर्मचारीहरूलाई इन्जिनियर र भेटनरी साइन्स पढ्नेहरूलाई छैटौँ तहमा भर्ना गर्ने जुन खालको काम गरिएको थियो र त्यो फिल्डमा त्यत्तिकै समय लाग्ने, त्यत्तिकै बराबर पढेको डाक्टरले चाहिँ आठौँ तहमा भर्ना पाउने त्यस्तो खालको व्यवस्था थियो। कतै सातौँ कतै आठौँ तहमा भर्ना भएको छ। हामीले अहिले इन्जिनियर र भेटनरी साइन्स पढ्नेहरूलाई सातौँ तहमा भर्ना गर्न पाउने व्यवस्था गरिदियौँ। त्यसले एउटा ठुलो एउटा प्राविधिक जनशक्तिमा एउटा राम्रो खालको प्रभाव पनि परेको छ। यो स्थानीय तह के अरे निजामती सेवाको अध्यादेश हामी जारी गरिसकेपछि अब हामीले के बनाउन खोजेका छौँ त भन्दाखेरि अहिलेसम्म प्रदेशको सचिवहरू सङ्घीय सरकारले पठाइदिने गर्छ, तर अब हामी प्रदेशको सचिव समेत हामी आफै बनाउन सक्छौँ। हामीलाई त्यो बाटो खुलेको छ।
बढुवा प्रक्रियाबाट कि
बढुवा प्रक्रियाबाट डाइरेक्ट गर्दैनौँ, बढुवा
नयाँ नियुक्ति होइन?
प्रक्रियाबाट गर्छौँ। र सँगसँगै अहिलेसम्म प्रदेश सरकार र स्थानीय सरकारको बिचमा राम्रो लिङ्केज छैन। त्यो लिङ्केज जोड्नको लागि पनि अब हामीले सबै 119वटै पालिकाको प्रमुखहरू चाहिँ अब हामी नियुक्ति गर्न सक्छौँ, हामी पठाउन सक्छौँ। अब केन्द्रीय सरकारले सङ्घले पठाउँदैन। त्योबाट पनि हाम्रो लिङ्केज अलि राम्रो लिङ्केज बनाउन सक्छौँ। त्यो ढङ्गले हामीले काम गरेका छौँ। स्थानीय तहका कर्मचारीका सन्दर्भमा पनि हामीले यो सेवाको गठन तथा सञ्चालन सम्बन्धमा अध्यादेश जारी गरेका छौँ। त्यो अध्यादेशले पहिला त हाम्रो 119वटा पालिकाको हैसियत के छ त्यो देखाइदिने भयो। हामीसँग 5वटा पालिका चाहिँ अत्यन्तै आर्थिक रूपले कमजोर पछाडि परेका पालिकाहरू रहेछन्, 5वटा। दुईटा धादिङमा, दुईटा दोलखा, सिन्धुपाल्चोक गरेर पछाडि परेका पालिकाहरू रहेछन्। हामीले 4वटा क्याटेगोरीमा अहिले पालिकाहरूलाई छुट्यायौँ, क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग। अब भविष्यमा प्रदेश सरकारले दिने स्रोतमा पनि सबभन्दा पछाडि परेका पालिकाहरूलाई बढीभन्दा बढी दिने नीति अनुसार हामीले पैसा पठाउन सक्छौँ। त्यो एउटा व्यवस्था पनि गरेका छौँ।
मलाई यो सोध्न मन लागिहाल्यो, संसद चलिरहेछ, अध्यादेश ल्याउनु भएको रहेछ होइन, मानव संसद छँदैछ होइन, सङ्घीय सरकारले पनि अध्यादेशबाटै धेरै ऐन कानुन ल्यायो भनेर आलोचना हुन्छ होइन।
संसद
तपाईँहरूको पनि संसद जे होस् छँदैछ अथवा अधिवेशनहरू नचलेको होला केही कारणले होइन, हुँदै गर्दा पनि अध्यादेशबाट चाहिँ किन ल्याउनु परेको हो? संसदकै प्रक्रियाबाट चाहिँ जान सकिन्थ्यो होला।
यस्तो अध्यादेशबाटै ल्याउनु परेको चाहिँ हामीलाई छिटो काम गर्नको लागि, किनभने हामीले यहाँ पनि प्र्याक्टिस गरेका छौँ। एउटा ऐन पास गर्नलाई हामीलाई 6-8 महिना 10 महिना लागेको छ। हतार गर भनेर फोर्स गर्न पनि उचित नहुने माननीय सांसदहरूलाई त्यस्तो खालको समस्या पनि छ। यो दुईटा अध्यादेश चाहिँ ल्याउनै पर्ने थियो, ल्याउनै पर्थ्यो। यसले एउटा ठुलो गेट खोलिदिएको छ र हामी अब हाम्रो त्यो 3600 कर्मचारीमध्ये 1400-1400 खाली हुँदा प्राविधिक जनशक्ति लगायतका धेरै जनशक्ति कम भएर हामीले टाइममा बजेट खर्च गर्न नसक्ने, टाइममा काम गर्न नसक्ने अवस्था पनि सिर्जना भयो। त्यो कुरालाई पनि सम्बोधन गर्नको लागि हामीले यो ल्याएको। अब यसलाई चाहिँ संसदमा प्रतिस्थापन विधेयक भनेर ल्याउने चलन छ। 60 दिनभित्रमा त्यो विधेयकले रिप्लेस गर्छ र संसदबाटै पास हुन्छ। त्यसलाई पारित गरेपछि मात्रै त्यो ऐन बन्छ। यस्तो खालको छ। अब हामी चाहिँ 3वटा दलको सरकार भएको हुनाले हामी चाहिँ न्यूनतम साझा कार्यक्रम तयार गरेर त्यही साझा कार्यक्रमको आधारमा हामी सरकार चलाएका छौँ र हाम्रो बिचमा राम्रो अन्डरस्ट्यान्डिङ हुन्छ, राम्रो सल्लाहका साथ त्यही न्यूनतम साझा कार्यक्रमको गाइडलाइन अनुसार हामी अगाडि बढेका छौँ। अब हामीले पहिलो क्याबिनेटबाटै हामीले के एउटा निर्णय गऱ्यौँ भन्दाखेरि 119वटा पालिकाबाट दलित, अल्पसङ्ख्यक र लोपोन्मुख समुदायबाट एसईई पास गरेका, उत्तीर्ण गरेका मध्येबाट एकजनालाई हामीले 3 वर्षे प्राविधिक जनशक्ति कोर्स पढाइदिने। त्यो सिभिल इन्जिनियरिङ हुनसक्छ, भेटनरी साइन्स हुनसक्छ, कम्प्युटर साइन्स हुनसक्छ, कृषि हुनसक्छ, यस्ता विषय पढाइदिएर त्यो व्यक्तिलाई सम्बन्धित पालिकामै पठाएर काम गर्ने बन्दोबस्त गर्ने। हामीले किन गऱ्यौँ त भन्दा एउटा दलित होइन, दलितलाई हामीले सम्बोधन गर्न चाह्यौँ। त्यो दलित भए भेटिएन त्यो पालिकामा भने हामीले चाहिँ लोपोन्मुख जाति, अब यहाँ त चेपाङहरू छन्, थामी छन्, जिरेल छन्, सुरेल छन्, बोटे छन्, दनुवार छन्, विभिन्न जातिमध्येबाट छनौट गरेर पठाउनु।
एक पालिकामा एक व्यक्ति।
एकजना हो पहिलो क्याबिनेटको
तपाईँकै पहिलो क्याबिनेट निर्णय होइन? केही कार्यविधि बनाएर हो कि कसरी हो, खास केही छ मापदण्ड?
होइन, त्यो निर्णय भयो, क्या कार्यविधि बनाएर अब त्यो कार्यान्वयन हुँदैछ। त्यस्तो छ, त्यो आह्वान हुन्छ, सबै पालिकाहरूलाई त्यो जानकारी गराइन्छ। पालिकाले जो निवेदन दिनेहरू पठाउँछ, यहाँ त्यसको एक किसिमको अन्तर्वार्ता परीक्षा गरेर त्यसलाई सेलेक्ट गरेर हामी जो भएको मध्येमा योग्य छ, आर्थिक रूपले विपन्न पनि छन्, योग्य पनि छन्, त्यस्ताहरूलाई हामी छान्छौँ। हामीले अर्को निर्णय पनि के गरेका छौँ भने सामुदायिक विद्यालयमा पढेका र सामुदायिकै कलेजमा पढ्न जाने छोरीहरू, बागमती प्रदेशका सबै छोरीहरूलाई छात्रवृत्ति दिने निर्णय गर्यौँ। त्यो चाहिँ के भने यो छोरीहरूलाई शिक्षा दिने कुरामा अझै पनि हाम्रो समाजमा के छ र समस्या भन्दाखेरि अझै पनि त्यो छोरीहरूलाई नपढाए पनि हुन्छ, कमसेकम एसी भइसकेपछि त अब त किन पढेर अरूको घर जाने हुन्, उतै पढाउला नि, हामी किन खर्च गर्नु भन्ने मानसिकता भएको ठाउँमा हामीले के गर्यौँ त भन्दाखेरि ए राज्यले पनि छोरीलाई पढायो भने चाहिँ पढ्न चाहुन्जेल दिउँ भन्ने खालको एउटा वातावरण बनाउने कोसिस गरेका छौँ। त्यो पनि कार्यविधि बनाएर अहिले प्रोसेस अगाडि बढेको छ
तह तोकेको छ यतिसम्म भनेर कुनै भनेको उच्च शिक्षासम्मै?
उच्च शिक्षासँग। अर्को हामीले यो तपाईँहरूले जानकारी राख्नु नै भयो होला, हाम्रो कर्मचारीहरूको किताब खाना भन्ने हुन्छ, त्यो एक खालको रेकर्ड।
हो।
त्यो रेकर्ड व्यवस्थित भएन भने कर्मचारीले जागिर छोडेको दिन केही पनि पाउँदैन। प्रदेशमा हामीले अघिल्लो वर्ष 1100 कर्मचारीहरूलाई नियुक्ति गरेका थियौँ अघिल्लो सरकारले, र ती कर्मचारीको यो केही बन्दोबस्त भएन।
नयाँले
ती सबै अब कुनै पनि हिसाबले उनीहरू जागिर छोड्नुभन्दा अरू उपाय थिएन, लोकसेवाले पास गरे हो। यसलाई हामीले के गर्यौँ भने प्रदेश किताब खाना भनेर हामीले कार्यविधि बनाएर सुरु गऱ्यौँ।
प्रदेश माताहत नै रहने गरी
हो, प्रदेश किताबखाना। अब केन्द्रीय किताबखानाले त्यसलाई एड्रेस गर्छ।
छँदैछ।
कमसेकम प्रदेशबाट यति भएपछि उनीहरूको जागिर सुरक्षित हुन्छ, वृत्ति विकासमा बाधा पर्दैन। यसरी हामीले गऱ्यौँ। र विशेष गरी हामीले यहाँ यो विपन्न नागरिकहरूलाई रक्त सञ्चार सेवामा त्यो ब्लड ब्याग हुन्छ नि, रगत हाल्ने ब्याग, त्यसमा छुट दिने भनेर निर्णय गरेका थियौँ। त्यो पनि एउटा कार्यविधि बनाएर कसलाई कसलाई छुट दिने हो त भन्ने खालको हामीले नीति बनाएको छौँ र त्यही अनुसारले अगाडि बढेको छ। पहिला पहिला हामीले अरबौँ रुपियाँ शीत भण्डारको लागि खर्च गर्ने गर्छौँ। व्यक्तिगत जमिनमा शीत भण्डार बनाइदिने, त्यो शीत भण्डार प्रदेश सरकारको सहयोगमा बनाएर व्यक्तिगत बनाउने मूल्य चाहिँ बराबर, त्यस्तो खालको भएको हुनाले हामीले त्यो शीत भण्डारहरूको एउटा कार्यविधि बनाएर अब कसले चलाउने त, जसले चलाउँदा यो यो कुरा प्रक्रिया पुर्याउनु पर्ने भन्ने खालको कुराहरूलाई हामीले व्यवस्था गरेका छौँ। अहिले यति बेला हाम्रो एकजना सांसद गत वर्ष कोरोनाले बित्नुभयो, माननीय पशुपति चौलागाईजी। हामीले दोलखाको चरीकोट अस्पताललाई पशुपति चौलागाई स्मृति अस्पताल भनेर हामीले नामाकरण गऱ्यौँ। त्यो सहितको अहिले 5वटा अस्पतालहरूलाई, 5-6वटा अस्पताल, चितवनको बकुलर, दोलखा, सिन्धुली, धादिङ, यी विभिन्न अस्पतालहरूलाई अहिले विशेषज्ञ सेवा पनि सुरु गर्ने भनेर अहिले लागेको छ। विशेषज्ञ सेवा पनि दिन सक्ने व्यक्ति राखेर गरेको छौँ। बागमती प्रदेशको यो राजधानी चाहिँ बन्यो, तर अब अहिले पनि यो हामी अर्कैले नै बनाइदिया भवनहरूमा गुजारा गरिरहेछौँ, यो व्यवस्थित पनि छैन। मुख्यमन्त्रीको कार्यालयमा तपाईँ जानुभयो भने हिजोको जिल्ला विकास समितिको अफिस हो, त्यो पनि त्यति धेरै व्यवस्थित छैन। त्यसैले हामीले यहाँ नजिकै नेपाल सरकारकै जमिन 55 बिघा जति जमिन चित्रेपानी भन्ने ठाउँमा छ, त्यो जमिनलाई प्रदेश सरकारको सबै कम्पोनेन्ट रहने गरी बनाउनको लागि हामीले केन्द्रीय सरकारसँग त्यो जग्गा माग गरेका छौँ। उहाँहरूले दिने बित्तिकै हामी त्यहाँ सुरुवात गरिहाल्छौँ। त्यसरी हामीले गरेका छौँ। र विशेष गरी विज्ञान तथा प्रविधिमा जोड गर्नुपर्छ भन्ने अनुसार हामीले एउटा विज्ञान प्रविधि सम्बन्धी एउटा छुट्टै नीति पनि बनाएको छौँ। त्यो नीति अन्तर्गत हामी अगाडि बढ्ने भनेर लागेका छौँ। त्यही अनुसार हामीले युवा वैज्ञानिकहरूलाई पुरस्कार पनि दिन्छौँ, यहाँबाट PhD गर्ने सहुलियत पनि दिन्छौँ। त्यो खालको व्यवस्था गरेका छौँ। यो वर्ष हामीले नमुना वडा समाजवादी कार्यक्रम भनेर सुरु गर्दैछौँ र हाम्रो संविधानमा समाजवाद उन्मुख अर्थव्यवस्था अर्थतन्त्रको निर्माण भनेर हामीले टुङ्गो गरेका छौँ। त्यही भएको हुनाले नमुना वडा समाजवादी कार्यक्रम भनेर नमुना भन्ने चाहिँ एउटा अहिलेसम्म नभएको कामलाई चाहिँ नि नमुना भन्नु खोजेको हो। वडा समाजवादी कार्यक्रम, यसमा हामी 4-5 वटा कुरालाई बढी जोड गर्छौँ। शिक्षा, स्वास्थ्य र सरसफाइ, अनि विभेदको अन्त्य, रोजगारी सिर्जना, यी कुराहरूमा हामी जोड। विभेद अनेकौँ हुन्छन्, जातीय विभेद, धार्मिक विभेद, पुरुष महिलाको बिचको विभेद, अनेकौँ खालका विभेदहरू छन्। त्यो विभेदलाई पनि अन्त्य गर्ने एउटा वातावरण बनाऊ, वडा वडाबाटै सभ्य समाजको निर्माण गरौँ भन्ने हिसाबले हामीले वडा समाजवादी कार्यक्रम भनेर सोचेका छौँ। त्यो अब भोलि पर्सि आउने बजेटमा कार्यक्रम समेटेर आउँछ। नीति तथा कार्यक्रम पास भइसकेका छ। हामी त्यसरी गर्छौँ। तपाईँहरूले कति याद गर्नुभएको छ, हाम्रो देशमा हाइब्रिड बिउहरूले अब ठाउँ यति ओगटिसक्यो कि हामीसँग अब लोकलमा चाहिँ पिँडालु र इस्कुस होला बाँकी जस्तो लाग्छ। म मेरो निर्वाचन क्षेत्र, मेरो जिल्ला धेरै तरकारी सप्लाई गर्ने ठाउँ हो। काठमाडौँ, भरतपुर र पोखरा तीन ठाउँमा सप्लाई हुन्छ। त्यहाँबाट तरकारी अरबौँ रुपियाँको तरकारी सप्लाई हुन्छ। त्यो सप्लाई गर्ने किसानहरूसँग सोद्धाखेरि पनि उनीहरूले अधिकांश समय थाइल्यान्डबाट, फिलिपिन्सबाट, जापानबाट, भारतबाट, विभिन्न देशबाट बिउ झिकाउँछन्। त्यो बिउ दोस्रोचोटि प्रयोग गर्न सकिँदैन। हाम्रो गाउँघरमा पुराना बिउहरू भनेको हरेक वर्ष भएको मध्येमा राम्रोलाई राखेर पछिल्ला वर्ष बिउ प्रयोग गर्ने चलन थियो। त्यसैले हामी बिउ बैङ्क बनाउने कार्यक्रममा छौँ। त्यो बिउ बैङ्क अब बनाउन सहकारीहरूले त्यो काममा लाग्छु भन्यो भने उनीहरूलाई सहयोग गर्ने, निजी क्षेत्रलाई पनि सहभागी गराउने र बिउ बैङ्कको स्थापना गरेर जाने, कसैले नदियादिन फरक नपर्ने बनाउने। अब बागमती प्रदेशको यो राजधानी भएको हुनाले यहाँ एउटा हेटौँडा अस्पताल हुन्छ। त्यो हेटौँडा अस्पताललाई हामीले यो वर्ष त्यो किडनी ट्रान्सप्लान्ट सेन्टरको रूपमा पनि विकास गर्न चाहन्छौँ। हामीले भक्तपुरको धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रसँग सहकार्य गर्दै हामी त्यो काममा लागेका छौँ। अब हामी अहिले 10,000 युवालाई सिप सिकाएर जनशक्ति तयार गर्ने र रोजगारी दिने भन्ने हिसाबले लागेका छौँ। तीमध्ये वैदेशिक रोजगारीमा कोही जान चाह्यो भने पनि तिनले अहिले कमाएको भन्दा तेबर बढी कमाउँछन्। होइन, जान चाहेन।